थप तपाईहरु समक्ष राख्दै गर्दाखेरि म भूमिकामा सबैभन्दा पहिले प्रश्न हुन चाहन्छु। नेपाली कांग्रेस पार्टीले आम नागरिकको भावना जस्तै नेपाली कांग्रेस पार्टी र अन्य राजनीतिक दलहरूले पनि बालुवाटारको जग्गा प्रकरणको गहिरोसँग, गम्भीरसँग, गहनसँग अनुसन्धान गरिनुपर्छ, तहकिकात गरिनुपर्छ र त्यो तहकिकात पश्चात दोषीहरूलाई दण्डित गरिनुपर्छ। नेपाली कांग्रेस पार्टीले निरन्तर माग राख्दै आएको विषय हो। तर सुरुवातदेखि नै सरकारले आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने ढङ्गको मनोविज्ञान राखेको तपाई हामीले यस बीचमा पाएकै थियौँ। अनुसन्धान हुने क्रममै अमुक नेता झुक्किनु भएछ त्यो जग्गाको सन्दर्भमा। मुलुकको प्रधानमन्त्री स्वयंबाट पनि यो खालको अभिव्यक्ति आएको, मन्त्रीजीहरूबाट पनि आएको तपाईहरूले सुन्नुभएकै हो। जब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहँदै गर्दा अनुसन्धानलाई प्रभावित गर्ने ढङ्गले बोल्नुहुन्न भन्ने सत्ता र प्रतिपक्ष सबैलाई ज्ञात रहेकै तथ्य हुँदाहुँदै सत्तारूढ मुलुकको प्रधानमन्त्रीबाट, मन्त्रीजीहरूबाट त्यो खालको अभिव्यक्ति आएको थियो। अन्ततः निष्कर्ष आउँदै गर्दाखेरि त्यसमाथि प्रश्न उठाउनु पर्ने ढङ्गको निष्कर्ष आएको तपाईहरूले जानकारी राख्नुभएको छ। नेपाली कांग्रेस पार्टी गहिरो अनुसन्धान विधिमा, तथ्यमा आधारित भएर गरिने अनुसन्धानलाई सघाउनलाई सदैव तत्पर छ। तर नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार पिछडिएको भनेको एउटा थारू समुदायको प्रतिनिधिको रूपमा पञ्चायतको जेल बस्दै उदाउँदै आउनुभएको व्यक्तित्व मात्रै होइन। 46 सालको परिवर्तन पश्चात कहिले पनि निर्वाचन जनताको बीचबाट नहारेको नेताको रूपमा पनि तपाईँहरू जान्नुहुन्छ। त्यति मात्रै होइन, भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कांग्रेस पार्टीको नेतृत्वको सरकारले संसदमा प्रस्तुत गर्यो र पारित गर्यो। त्यो निर्माण गर्दै गर्दाखेरिको मन्त्रीमण्डलको सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व पनि हुनुहुन्छ। तर अहिले त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसलाई नेपाली कांग्रेस पार्टीको सरकारले शक्तिशाली बनाउनतर्फ लाग्यो, त्यसैलाई नै राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उप हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ। तपाईहरू जान्नुहुन्छ कि दुईटा पूर्व सम्मानको नाम पनि यस बीचमा चर्चामा थियो। नेकपाका नेता माधव कुमार नेपाल र अहिले समाजवादी पार्टीको नेताका रूपमा रहनुभएका बाबुराम भट्टराई, दुवै पूर्व प्रधानमन्त्रीहरूले लाई मुद्दा चलाउनु नपर्ने अवस्थाको अहिलेको अख्तियारले दायर गरेको आरोपपत्र जो तपाईहरू समक्ष छ, तपाईहरूले आफैले पाउनुभएको छ, यो आरोपपत्रले त्यो खालको ठहर अभिव्यक्त गर्छ। दोषीका रूपमा पूर्व प्रधानमन्त्रीहरू रहेको या नरहेको भन्ने विषयबाट उन्मुक्ति हुँदै गर्दा दोषी रहेको भन्ने खालको चित्रको साथ कहीँ नजिक पुग्दै गरेर कारवाहीको प्रक्रियामा जान नमिल्ने भनिरहँदै गर्दा आवश्यक पर्थ्यो भने सरकारले प्रतिपक्षको पनि साथ माग्न सक्दथ्यो कि हामीले विद्यमान कानुनमा नियमहरूमा पनि परिवर्तन गरेर जानुपर्ने आवश्यकता, तर त्यो खालको आवश्यकता देख्नतर्फ सरकारले लागेन। तर भइदियो के भने तपाईहरू जान्नुहुन्छ कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउँदैन। परिषदले पारित गर्ने कुनै पनि निर्णय प्रधानमन्त्रीको सहमति बेगर पारित हुँदैन। दुवै प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ। माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत तयार भएर आउँछ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जो कि त्यो मन्त्रीमण्डल तपाईहरू जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्य। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसिएको विषयले उन्मुक्ति प्राप्त गर्ने र पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ, यसमा बदनियत छ, नेपाली कांग्रेस पार्टीको ठहर छ। अर्को तपाईहरू जान्नुहुन्छ कि दोस्रो तथ्य पनि सार्वजनिक रूपमा घाम झैँ छर्लङ्ग थियो कि नेपाल कम्युनिस्ट पार्टीका महासचिवजीको सुपुत्रको नाममा जग्गा देखियो। यसलाई अहिलेको भाषामा मैले भन्नुपर्दै गर्दा नेकपाका महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य देश समक्ष प्रष्ट छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले कुन रूपमा लिनुभएको थियो, नेपाली कांग्रेस पार्टीले छानबिन गर्ने विषय होइन, तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो। र अहिले के विवरण आएको छ मुद्दा नसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिरी दुनियाँका नेपालीभन्दा बाहिरकाले नपढिदिउन् नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। अधिवक्ता अपूर्व खतिवड़ाले बाहिर ल्याउनु भएको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। काला मजदुर गर्ने एउटी महिलाले, जसको नाम तिलकुमारी खड्का रहेछ, अधिकृत वारेसनामा बनाएर पास गरे, जसले सागो नारायणमा चाहिँ 66, तर ती महिलाको कुनै देश थिएन, तर ज्याला मजदुरी गरेकी ती महिलाले अन्तत कानुन त कारवाहीमा भोग्नु पर्यो र 2 वर्षको सजाय उहाँले भोग्नु पर्यो, जरिवाना पनि भोग्नु पर्यो। एकातर्फ ज्याला मजदुरी गरिरहेको एउटा नेपाली महिलाले त्यही जग्गाको सन्दर्भमा त्यही प्रकृतिको केसमा जेल जानुपर्ने अनि एउटा राजनीतिक दलको उच्च पदस्थ पदमा बसेको महासचिव जस्तो जिम्मेवारीमा रहेको नेताको सुपुत्रले त्यो ढङ्गको रायको कुरा फिर्ता गर्दै गर्दा मान्य हुने? भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने, कसैले डकैती गर्यो, डकैती गरेको 2 वर्ष पछाडि पैसा फिर्ता लिएर आयो भने ब्याज मागेर धन्य के कानुन कारवाही हुन्छ? कसैको छोरी या छोरो बालबालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ? त्यसकारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो। प्रश्न नेपाली कांग्रेस पार्टीको नेतामाथिको एउटा मुद्दाको भन्ने मात्रै होइन, समग्रमा के कस्तो नजिर स्थापित गर्न नेपाल देश चाहन्छ। हामी आजको शताब्दीमा, आजको समयमा लोकतान्त्रिक संविधान, विधि कानुनको समयको बीचमा कस्तो खालको भ्रष्टाचार अन्त्य गर्ने खालको चाहिँ समाज व्यवस्था स्थापित गर्न चाहन्छौँ। साउदी, कतार, मलेसिया र दुबई बसेर मन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जनभन्दा बढी मन्त्री, 4 दर्जनभन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूप हाल्दै गर्दा के तथ्य हो? त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ। त्यसैले अन्त्यमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कांग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले, मिडियाले निरन्तर आवाज उठाएको विषय हो। आज यसलाई डिरेल गर्ने ढङ्गले, यसलाई डाइल्युट गर्ने ढङ्गले, यसलाई डाइभर्ट गर्ने ढङ्गले, मुद्दाको मूल कुरालाई डाइभर्ट गरेर उन्मुक्ति दिने ढङ्गले जे आएको छ यो गम्भीर छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो बेलामा राज्यको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको सरकारले संवैधानिक निकायलाई प्रभावित गरेर दुष्प्रभावमा राखेर यो ढङ्गको निर्णय गर्ने गराउने विषयका प्रति गम्भीरता राख्न जरुरी छ। आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने नियत गम्भीर छ। त्यही कुरो म तपाईँहरू समक्ष राख्न चाहन्छु र नेपाली कांग्रेस पार्टीको धारणा, नेपाली कांग्रेस पार्टीले आफूले बलियो बनाउन लागेको अख्तियारलाई बलियो ढङ्गले काम गर्नलाई, तर कुनै पनि राजनीतिक प्रभावबाट, दबावबाट मुक्त भएर विधि नियम ऐन कानुनहरूको तहत कार्य गरेर जाने कुराको लागि अपिल र आग्रह गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। यो विषयमा मैले तपाईँहरूलाई पार्टीको धारणा राखेँ। थप साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद।
यो अघि भर्खर पनि भातृ सङ्गठनका पदाधिकारीहरूसँग हजुरहरूको छलफल थियो, त्यसको निष्कर्ष के रह्यो? आन्दोलन गर्ने आज संसद पनि आज अवरुद्ध गर्नुभयो।
होइन, छलफल अहिले हाम्रो यसो छ, नेपाली कांग्रेस पार्टीको आजका लागि केन्द्रीय कार्य समितिको बैठक निर्धारितलाई हामीले स्थगित गरेका थियौँ र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूको केन्द्रीय नेतृत्वसँग अहिले पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू लगायतका साथीहरू अहिले भर्खर पनि म त्यही छलफलबाट, म र मुख्य सचिवजी पनि त्यहीँबाट आएका हौँ। त्यो छलफल चलिरहेछ। त्यसले हाम्रो साङ्गठनिक सन्दर्भमा पनि, यो विषयको सन्दर्भमा पनि सबै विषयमा खुलेर छलफल भइरहेको छ।
बिहान कुरा हुँदाखेरि दाजु पदाधिकारी बैठकमा उपसभापति त्यतिखेर तत्कालीन समयको परिवेशको बारेमा के के जानकारी गराउनु भयो?
अनि बिहानको त उहाँले जानकारी गराउनु भएको त चाहिँ के हो भने बालुवाटारको बृहत्तर परियोजनाको निर्माणको कुरो अलि अगाडिदेखि चलिआएको विषय हो। त्यसको चाहिँ एउटा सरकार मात्रै होइन, सरकारहरू आए गए, मन्त्रीहरू आए गए, म त्यस प्रक्रियाभित्रको एउटा सामेल, एउटा सदस्यको रूपमा, मन्त्रीका रूपमा म उपस्थित हुँ। न मन्त्रीका रूपमा प्रथम जिम्मेवार हो, न अन्तिम जिम्मेवार हो, न मेरो मन्त्रालयबाट त्यसको चाहिँ अन्तिम निर्णय भएको हो, न त्यसको प्रस्तावको जननी सुरुवात हो, न अन्तिम निर्णय हो। त्यसकारणले गर्दै गर्दा मन्त्री परिषदको सदस्यका रूपमा यसलाई चाहिँ यो रूपमा लिँदै गर्दाखेरि यो विशेष राजनीतिक पूर्वाग्रहका साथ छ भन्ने कुरो उहाँले राख्नुभएको छ।
दाजु, मेरो एउटा प्रश्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो मुद्दा दर्ता गरिसकेको छ होइन? अब उपसभापतिज्यू चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ कि हुन्न? उहाँले अब यो मुद्दा अगाडि बढाउन चाहिँ उहाँको कस्तो सहयोग रहन्छ? उहाँले के प्रतिक्रिया दिनुभएको छ पदाधिकारी बैठकमा?
आजको बैठकमा यस विषयमा पनि छलफल भयो कि हामी अब अदालतमा यो दायर भएको मुद्दामा नेपाली कांग्रेस पार्टीले कुन रूपमा लिन्छ र नेपाली कांग्रेस पार्टीका नेताका रूपमा मुद्दामा दायर भएको एउटा व्यक्तिका रूपमा विजय कुमार गच्छदारले कुन रूपमा यसलाई रेस्पोन्स गर्नुहुन्छ या गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो आज छलफल पनि भयो। अब केही विधि अथवा प्रक्रिया अथवा चाहिँ अप्रिय लागेको भए पनि हामीले गर्ने विषय भनेको अदालती प्रक्रियाप्रति हाम्रो सम्मान हुन्छ। उहाँले यसलाई कानुनी रूपमा पनि सामना, राजनीतिक रूपमा पनि सामना गर्नुहुनेछ। नेपाली कांग्रेस पार्टी कानुनी कुराको सामना गर्ने प्रक्रियाभन्दा बाहिर उहाँ पनि उभिनुहुन्न।
कानुन व्यवसायी कानुनविदहरूसँग बिहानको छलफलमा परामर्श चाहिँ के रह्यो उहाँहरूको?
अब कानुनका लुपहोल्सहरूकै बारेमा पनि उहाँहरूको कुरो आयो होइन, र चाहिँ यसमा चाहिँ अख्तियारले तपाईँहरूले नै प्रकाशित गर्नुभएको विवरणलाई पनि कानुनका साथीहरूले स्मरण गराउनुभयो कि सरकारको इसारा कुर्दै अख्तियार, सरकारको सङ्केत कुर्दै अख्तियार, अख्तियारले अध्ययन गरिसकेको मुद्दा दायर गर्नलाई उपयुक्त साइत कुर्दै, यस्तो प्रकारका समाचारहरू पनि आए। त्यसले के भने नेपाली कांग्रेस पार्टीले भ्रष्टाचार निवारण ऐन जारी गर्दै गर्दाखेरि त्यो ऐन जुन बेला जारी गर्यो, तपाईँहरू जान्नुहुन्छ कि ऐनलाई पढेर वाचन गरेर सुनाउँदै गर्दाखेरिको मन्त्री हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले। त्यो कानुन अनुसार पहिलो जेल जाने पनि हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले। नेपाली कांग्रेस पार्टीले अख्तियारलाई शक्तिशाली बनाउँदै गर्दाखेरि यो सोचेर बनाएको होइन कि यो अख्तियारले गर्ने अध्ययन अनुसन्धानबाट चाहिँ काङ्ग्रेसका हामी कोही पर्ने छैनौँ, यो अरूहरूका लागि भनेर बनाइएको होइन। तर यसले गर्ने अध्ययन अनुसन्धान प्रक्रियाभित्र रहेर त्यसको गहिरो डेप्थमा गएर गरिने चाहिँ अनुसन्धानको भोग्नका लागि हामी पनि तयार भएरै राजनीतिमा छौँ र तयार भएरै हामी यो प्रकारका कानुनहरू बनाएर अख्तियारलाई बलियो बनाएका हौँ।
दाइ, मेरो एउटा जस्तो प्रधानमन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिएर हाम्रो नेतालाई मात्रै मुद्दा लाग्यो भन्नुभयो नि, पनि लाउनु पर्थ्यो भन्ने मात्रै हो कि हाम्रो नेताको चाहिँ गल्ती छैन भन्ने हो, के हो दाइ?
यसलाई थप इलाबोरेट गर्न चाहेँ, थप मैले उहाँको मैले विकल्पसहित प्रश्न सोधेँ।
हिसाब बराबर गरौँ भन्ने हो कि भन्ने लागेको? हजुर प्लिज।
175 जना नै दोषी हुन् कि होइनन्, नम्बर 1। नम्बर 2, निर्दोष र बाँकी सबै दोषी हुन् कि? नम्बर 3, कोही पनि दोषी। नम्बर 4, थप दोषी हुन् कि के हो?
अब पहिलो कुरो तपाईँहरू के कुरा प्रश्न हुनुहोस् भन्दाखेरि भने तपाईँहरू चाहिँ कुनै न्यायाधीशका सामुन्ने बसेर यसलाई टुङ्ग्याउने गरी छलफलमा हुनुहुन्न।
यो चाहिँ क्लियर बनाइदिनु।
एउटा राजनीतिक दलको प्रवक्ताले 167 जनाकै सन्दर्भमा सबै सही भएको छ, सबै गलत भएको छ भनेर नेपाली कांग्रेसको केन्द्रीय कार्यालय होइन। तर हाम्रो कन्सर्नको कहाँनिर हो भने दुई तिनवटा हामीले इन्डिकेट गऱ्यौँ नि, जस्तो त दुवै चाहिँ प्रधानमन्त्रीजीहरूको अध्यक्षतामा बसेको मन्त्री परिषदले निर्णय गर्छ, तर ती प्रधानमन्त्रीजीहरू यसबारेमा कानुनी ढङ्गले उन्मुक्तिको सुविधा लिनु चाहिँ के गर्नुहुन्छ, दोषी बन्नुहुन्छ भने चाहिँ हाम्रो त कहाँनिर रह्यो भन्ने सन्दर्भमा हामीले बोल्यौँ। एक दोस्रो कुरो उहाँको सन्दर्भमा मात्रै बोल्यौँ त होइन, मैले अघि भने नि 67 जनाको जग्गाको विषय थियो, दुईजनाले उन्मुक्ति पाउनुभयो, 65 जानुभयो। र तिलकुमारी भन्ने अघि जुन नाम मैले तपाईँहरूको सामुन्ने सुनाएँ, तपाईँहरूलाई महोत्तरीकी एउटा ज्याला मजदुर गरेकी महिलाको सुनाएँ कि तिलकुमारी खड्काको, जसले यस्तो केसमा उन्मुक्ति पाउनु भएन, जुनमा चाहिँ विष्णु पौडेल पाउनुभयो, विष्णु पौडेलजीले उन्मुक्ति पाउनु, नैतिक प्रश्न उहाँको सामुन्ने उठ्दैन। त्यसकारण के हो भने नेपाली कांग्रेस पार्टीको आशय के होइन भने विजय कुमार गच्छदारज्यू माथिको सन्दर्भमा मात्रै किन गर्यो, त्यो दुईटा प्रधानमन्त्रीलाई पनि तान, त्यति भएपछि हिसाब बराबर होइन। हाम्रो भनाइ के हो भन्दाखेरि भने कसैलाई पनि उन्मुक्ति विजय गजदारज्यूको सन्दर्भमा पनि अरूको सन्दर्भ पेज 11 मा कुन दफा, पेज 12 मा कुन दफा, पेज 27 मा कुन दफा, 2059 को दफा 8 को उपदफा 1 ले के भन्छ, त्यस पछाडि पेज 6 मा रहेको छ दफा 17 को पेज 9 मा के भन्छ, यी सबै कुरा। यसकारण के हो भने नेपाली कांग्रेस पार्टीको एउटा राजनीतिक अफिसले सम्म यदि तथ्य र तथ्याङ्कका साथ बहस र छलफल गर्न सक्छ भने आरोपपत्र तयार गर्दै गर्दा हामीले निर्माण गरेको अख्तियार, यो देशको नागरिकको करले चलेको अख्तियार अनुसन्धान अख्तियारले चाहिँ एउटा संवैधानिक आयोगले राजनीतिक प्रभावबाट मुक्त भएर कर्म गर्नुपर्छ कि पर्दैन, पर्दथ्यो कि पर्दैन थियो, मुख्य प्रश्न त्यो हो। झन् प्रश्न तपाईँको यसलाई चाहिँ सैद्धान्तिक रूपमा पनि हेर्नु पर्यो र प्रश्न यसलाई व्यवहारिक रूपमा पनि हेर्नु पर्यो।
प्रवक्ताज्यू, यो सरकारलाई प्रश्न हो कि अख्तियारलाई भन्ने कन्फ्युज भयो एउटा।
दुइटै, यसमा कन्फ्युजै हुनु पर्दैन।
अर्को चाहिँ यो यहाँ अहिले उठिसकेको विषय एकजनाको मात्रै अलिक बढी भएन, अलिक क्लियर पनि गर्न खोज्नुभयो। अर्को चाहिँ नीतिगत निर्णयमाथि चाहिँ अख्तियारले हेर्ने कि नहेर्ने भन्ने विषय छ नि त। जस्तो तपाईँहरू राजनीतिक पार्टी भएको हिसाबले यसलाई अगाडि बढाउनका निम्ति पहिले पहल गर्नु पर्थ्यो अथवा अब पहल गर्ने के छ कि?
अझै पनि ठाउँ छ मुद्दा लाउने भन्ने छ नि त।
अब तपाईँले भनेकोमा चाहिँ हजुर प्लिज
दुई प्रधानमन्त्रीमाथि अझै पनि मुद्दा लाग्ने ठाउँ छ भन्ने छ क्या, त्यसमा पुरै उन्मुक्ति भन्ने छैन नि।
सिआइबी गएको
होइन, अब यसो छ, मैले चाहिँ केमा गएर आधार मान्नु भएन भने बाहिर कहाँ कता के टिप्पणी गरिएको छ भन्दा पनि यसमा के भनिएको छ भन्ने आधारमा जानु पर्यो। यद्यपि म एउटा राजनीतिक कार्यकर्ता हुँ, बाहिर सुनिएको आधारमा पनि टिप्पणी गर्ने राजनीतिमा चलन हुन्छ, तर पार्टीको प्रवक्ताको रूपमा मैले राख्नुपर्ने गम्भीरता, सन्तुलन र मर्यादा के हो भने निश्चित डकुमेन्टमा आधारित भएर कुरा गर्नुपर्छ। त्यसकारण के हो भने तपाईँले उठाउनु भएको कुरा बिल्कुल सही हो। जुन कुराको अघि तपाईँले अघिको भिडियो रेकर्डमा हेर्नुभयो भने कि अख्तियारले नीतिगत सन्दर्भमा प्रवेश गर्न नमिल्ने भन्ने उन्मुक्तिको सुविधा चाहिँ प्रधानमन्त्रीजीहरूतर्फबाट पाउँदै गर्दाखेरि कहीँ न कहीँ प्रश्न उभिएको के रहेछ भने त्यहाँ छेउमा त पुगेको रहेछ नि त। जुन मन्त्रीमण्डलको मन्त्रीलाई तान्दै गर्दाखेरि तान्नुपर्ने अवस्था रहेछ भने प्रधानमन्त्रीजीको सन्दर्भमा राज्यले भन्न सक्थ्यो नि कि ए प्रतिपक्ष, हामी पूर्व प्रधानमन्त्रीजीहरूलाई पनि यस सन्दर्भमा तानिनुपर्ने अवस्था देखिएको छ, हामीले संवैधानिक यो नियम विनियमहरूको संशोधन गरेर जानुपर्ने अवस्था बहसमा जान सकिन्थ्यो होला नि। त्यसले के देखायो भन्दाखेरि भने एउटा मन्त्रीमण्डलको बैठक बस्छ अनि त्यो बैठकले कुनै प्रस्तावलाई पारित गर्छ अनि मन्त्री परिषदको नीतिगत विषयमा प्रवेश गर्न मिल्दैन भनेर प्रधानमन्त्रीलाई उन्मुक्ति दिइन्छ, मन्त्रीहरू सबै उन्मुक्ति दिइन्छ, अनि सितसमा बसेर त्यही मन्त्रीमण्डलको मन्त्री दृश्यलाई हेरिरहनुहुन्छ अनि त्यही मन्त्रीमण्डलको मन्त्री विजय गजदार अदालतमा उभिएर बयान दिनुहुन्छ। कन्ट्राडिक्सन छ कि छैन? तपाईँहरूले एउटा अनलाइनमा छापिएको समाचारकै बारेमा पनि एकछिनलाई सोच्दै गर्दा समाचार लेख्ने साथीलाई काउन्सिलले बोलाउला, तर कुनै न कुनै रूपमा त्यसले पर्ने असरको सन्दर्भमा सम्पादक शासक पनि त्यसको दायित्वबाट पाइँदैन। अनि यसको मन्त्रीमण्डलको सम्पादक को हो? प्रधानमन्त्रीजीहरू हुन् कि होइनन्? त्यसकारणले के हो भने हामीले कानुनी लुपोल्सहरूमा गएर चाहिँ एक खालको चाहिँ सहजता दिने को कोले प्राप्त गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलको शब्द उद्धृत गरेर भन्यो भने लाल झट्टीको उन्मुक्ति, एउटा तपाईँको ज्याला मजदुरी गर्ने महिला जेलमा अनि अर्काका छोरा बालुवाटारमा, अनि पूर्व प्रधानमन्त्रीजीहरू त्यो उन्मुक्ति, अनि कमजोर छ यहाँको उल्लेख गरिएका दफाहरू, जुन दफा यहाँ उल्लेख गरिएको छ त्यो दफालाई यहाँ पल्टाएर यो दफा बमोजिम भनेकोलाई हेर्दै गर्दा यति कमजोर छ, तपाईँहरूले केलाएर हेर्नुहोस्, तपाईँहरूसँग तथ्य छ कि कमजोर तथ्यको जगमा उभिएर एउटा चाहिँ फेन्टासी चाहिँ एउटा चाहिँ क्रान्तिकारिता सो गर्ने खालको चाहिँ एउटा फेन्टासी, एउटा रोमान्स मात्रै प्रयोग गर्न खोजिएको छ। समग्रमा सरकारले बालुवाटारको जग्गाको प्रकरणलाई क्रान्तिकारी ढङ्गले सल्भ गर्यौँ भनेर यसको पटाक्षेप गर्न खोजेको छ। यो गम्भीर छ।
अबको बाटो के भनेको जस्तो कानुनी प्रक्रियाबाट जाने हो कि सदन सडकबाट जाने हो
सदन त अब आजबाट सुरु गर्नुभयो, अब
अरू
कि सँगै जाने हो कि?
सडकमा के
आन्दोलन के हुन्छ अब के हुन्छ?
अब यसो हो, नेपाली कांग्रेस पार्टीले शालीन ढङ्गले आफूलाई प्रस्तुति गरिआएकै छ। आज मिडिया मार्फत हामीले शालीन ढङ्गले प्रस्तुत गरेका छौँ। पार्टीका युवा विद्यार्थी सङ्गठनहरूसँग अलग यहाँ छलफल भइरहेछ, सडकमा कहीँ केही भइरहेको छैन। शालीन ढङ्गले संसदमा प्रस्तुति भएछ, संसदमा पनि केही भएको छैन। नेपाली कांग्रेस पार्टीले पहिला समाजलाई तथ्य के हो भन्ने कुरो मिडिया मार्फत तपाईँहरू मार्फत राख्न चाहन्छ। पार्टीभित्र आन्तरिक छलफल भएर आवश्यकता अनुसार जे विषय हुन्छन् तपाईँहरूलाई यथासमयमा हामी जानकारी गराउनेछौँ भन्दै तपाईँहरू सबैलाई उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। जय नेपाल।